प्रधानमन्त्री केपी शर्मा ओली आउँदो सेप्टेम्बरमा थाइल्यान्ड र अमेरिका भ्रमण जाँदै जनयुद्धका समयमा भएका मानव अधिकार हननका घटनालाई सम्बोधन गर्ने विधेयकका विवादित 4 बुँदामा भयो सहमति। धेरै बोल्ने भन्दा पनि काम गरेर देखाउने काठमाडौँ महानगरका नगर प्रमुख शाहको भनाई। सीटीईभीटीलाई रोग लागेको भन्दै तत्काल पुनर्संरचना गर्नुपर्ने शिक्षा मन्त्री भट्टराईको भनाई। पदमा भएको व्यक्तिको नामको अगाडि सम्माननीय र माननीयको सट्टा श्री प्रयोग गर्न वामदेव गौतमको आग्रह। धारिलो हतियारबाट हत्या गरिएका धनुषाका ठाकुरका आफन्तले गरे शव सहित प्रदर्शन। सीमा विवाद हल गर्न र शान्ति र स्थिरता कायम गर्न वार्तालाई तीव्रता दिन चीन र भारत सहमत। हमासका नेता हनियाको हत्या गरेकोले इजरायलमाथि सिधा हवाई आक्रमण गर्न सुरक्षा बललाई इरानी राष्ट्र प्रमुखको निर्देशन। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आउँदो सेप्टेम्बरमा थाइल्यान्ड र अमेरिकाको भ्रमण गर्ने भएका छन्। उनले पहिला थाइल्यान्ड र त्यसपछि अमेरिकाको भ्रमण गर्ने परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत राईले जानकारी दिए। थाइल्यान्डले बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका निम्ति बंगालको खाडीको प्रयास बिमस्टेकको छैठौं शिखर सम्मेलन सेप्टेम्बर 4मा बैंककमा आयोजना गर्दैछ। उक्त सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली थाइल्यान्ड जान लागेका हुन्। बिमस्टेकमा नेपाल, भारत, बंगलादेश, भुटान, म्यानमार, श्रीलङ्का र थाइल्यान्ड गरी 7 राष्ट्र सदस्य रहेका छन्। शिखर सम्मेलन हुनका निम्ति सबै सदस्य राष्ट्रका राष्ट्राध्यक्ष एवं सरकार प्रमुख अनिवार्य उपस्थित हुनुपर्ने प्रावधान छ। प्रधानमन्त्री ओली सुरुमा बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुन मात्र थाइल्यान्ड जान लागेका थिए। हाल त्यसलाई नै द्विपक्षीय भ्रमण समेत बनाउन लागि छ। यसका निम्ति थाइल्यान्ड तयार रहेको छ। बिमस्टेक शिखर सम्मेलनको कार्यक्रम सकिएपछि प्रधानमन्त्री ओलीको द्विपक्षीय भ्रमण सुरु गर्ने गरी परराष्ट्रले तयारी गरिरहेको छ। यसो भएमा यसपटक प्रधानमन्त्री भएपछि ओलीको पहिलो द्विपक्षीय विदेश भ्रमण थाइल्यान्डबाट सुरु हुनेछ। बैंककमा बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुने क्रममा प्रधानमन्त्री ओलीको भेट उनका भारत समकक्षी नरेन्द्र मोदी सहित राष्ट्राध्यक्ष एवं सरकार प्रमुखसँग हुनेछ। शिखर सम्मेलन र द्विपक्षीय विदेश भ्रमण सकाएर उनी स्वदेश फर्कने तयारी गरिँदैछ। माओवादी जनयुद्धका समयमा राज्य र विद्रोहीका तर्फबाट भएका मानव अधिकार हननका घटनालाई सम्बोधन गर्ने विधेयक टीआरसीका विवादित 4 बुँदामा सहमति जुटेको छ। संसदको कानून न्याय तथा मानव अधिकार समिति अन्तर्गतको उपसमितिले सहमति हुन बाँकी 4 बुँदालाई थाँती राख्दै प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदनमा सहमति जुटाउन बनाइएको 3 दलीय कार्यदलले बिहिबार सहमति जुटाएको हो। कार्यदलमा काङ्ग्रेसका तर्फबाट गृहमन्त्री रमेश लेखक, माओवादीबाट उपमहासचिव जनार्दन शर्मा र एमालेबाट मुख्य सचेतक महेश बर्तौला छन्। उक्त 3 सदस्यीय कार्यदलको संयन्त्रले बिहिबार 4 बुँदामै सहमति गरेको छ। सहमति भएको पहिलो बुँदामा परिभाषा छ। यसअघि परिभाषाका विषयमा फरक फरक मत रहँदै आएको थियो। गम्भीर मानव अधिकार उल्लङ्घन र मानव अधिकार उल्लङ्घन भनी उल्लेख गर्न नहुने र सबैलाई गम्भीर रूपमा अनुसन्धान गर्नुपर्ने पीडित र मानव अधिकार कर्मीको तर्क थियो। तर राजनीतिक दलहरूले सबै घटनालाई एकै ठाउँमा राखेर अनुसन्धान गर्न नमिल्ने भन्दै आएका थिए। सहमतिसँगै द्वन्द्वकालीन मानव अधिकार हननका घटना अब दुई वर्गमा परिभाषित हुने छन्। यही अनुसार सजाय दाबी अदालतमा हुनेछ। पहिला मानव अधिकार उल्लङ्घनका घटना उल्लेख हुनेछन्। हत्या, लुटपाट, आगजनी, कुटपिट जस्ता घटना यसमा आउनेछन्। दोस्रोमा गम्भीर मानव अधिकार उल्लङ्घन, जसमा नियन्त्रणमा लिएर गरिएको हत्या, बर्बरतापूर्वक गरिएको हत्या, यातना दिएर गरिएको हत्या, बेपत्ता, बलात्कार जस्ता कुराहरू रहनेछन्। त्यस्तै सहमति भएको दोस्रो बुँदा हो बहिर्गमित लडाकु र सुरक्षाकर्मीका परिवारलाई सम्बोधन गर्ने कुरा। यस अघिको बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण मेलमिलाप आयोग ऐनमा उनीहरूको बारेमा केही उल्लेख थिएन। त्यही कारण उनीहरूले लामो समय आन्दोलन समेत गरेका थिए। तर यसपटक कार्यदलले उनीहरूलाई राहतदेखि ऐनभित्रै सम्बोधन गर्ने सहमति गरेका छन्। यो सहमतिसँगै द्वन्द्वकालमा बाल सेना भएको र पछि अयोग्य भई बहिर्गमनमा परेकालाई पनि राहत हुने भएको छ। त्यस्तै द्वन्द्वकालमा परिवारका सदस्य गुमाएका सुरक्षाकर्मीका परिवारलाई पनि विधेयकले समेट्ने भएको छ। विधेयकमा उनीहरूलाई पनि समेट्दै परिपूरण लगायतका अन्य कुरामा समावेश गर्नेछ। सहमति भएको तेस्रो बुँदा हो सजाय वा छुट दिने। द्वन्द्वकालमा भएका घटनाहरू नियमित नभई विशेष परिस्थितिका घटना भएको ठहर समितिले गरेको छ। शासन परिवर्तनको लक्ष्यका साथ समाजका लागि लडिएको राजनीतिक घटना भएकाले यसमा संलग्नहरूलाई नियमित कानून अनुसार सजाय गर्ने भन्दा सांकेतिक सजाय गर्दै समाजमा मेलमिलाप गराउनु पर्ने भन्दै संयन्त्रले यस्ता घटनामा सजाय गर्ने तर कम गर्ने सहमति गरेको छ। जस अन्तर्गत घटना हेरेर 75% सम्म छुट दिन र 25% सम्म सजाय भोग्न लगाउने सहमति भएको छ। यसले गर्दा पीडकमाथि पनि कारबाही हुने अनि पीडितले पनि न्यायको महसुस गर्दै यो प्रक्रियालाई स्वीकार गर्नेछ। कम्बोडियामा यही प्रक्रिया अन्तर्गत शान्ति प्रक्रिया टुङ्ग्याइएको थियो। नेपालले पनि यही अभ्यास गर्न खोजेको हो। तर मानव अधिकार कर्मीहरूले भने यो व्यवस्था दुरुपयोग वा गलत प्रयोग हुन सक्ने भनी प्रश्न उठाएका छन्। सजाय छुटको आडमा गम्भीर अपराधमा उन्मुक्ति दिन नमिल्ने उनीहरूको तर्क छ। कुनै व्यक्तिले गम्भीर अपराध गरेको ठहर हुन्छ भने उसलाई नियमित फौजदारी प्रक्रिया अन्तर्गत नै सजाय दिनुपर्ने मानव अधिकार कर्मीहरूको तर्क छ। तर राजनीतिक दलहरूले भने सजाय गर्ने तर सांकेतिक गर्दा समाजमा मेलमिलाप हुने बुझाइ राखेर यस्तो सहमति गरेको कार्यदलका एक सदस्यको दाबी छ। त्यस्तै सहमति भएको चौथो बुँदा हो माफीका लागि पीडितको सहमति अनिवार्य भन्ने ऐनको व्यवस्थामा केही परिवर्तन गर्दै सहमति नभएमा महान्यायाधिवक्ताले मुद्दा चलाउने बारे निर्णय लिने। जस्तो कुनै मुद्दामा पीडितले माफी दिन अस्वीकार गरेमा वा पीडकसँग कुरा नै गर्न अस्वीकार गरेमा त्यसमाथि अनुसन्धान गरी मुद्दा चलाउने वा नचलाउने अधिकार ऐन अनुसार महान्यायाधिवक्ता कार्यालयलाई हुनेछ। महान्यायाधिवक्ता कार्यालयले थप मुद्दा चलाएमा मुद्दा चल्नेछ भने मुद्दा नचल्ने निर्णय गरेमा नचल्ने हुन्छ। यस्ता छन् सहमतिका चार बुँदा। एकमा आर्बिटरी किलिङ। गम्भीर मानव अधिकारका उल्लङ्घनका घटना, यौनजन्य, नियतवश वा स्वेच्छाले भएका घटना आर्बिटरी किलिङभित्र पर्दछन्। दोस्रोमा बहिर्गमित लडाकु र सुरक्षाकर्मीको परिवारलाई राहत दिने विषय दोस्रो बुँदामा परेको छ। तेस्रो बुँदामा घटी सजायमा 25% राख्ने विषयमा सहमति भएको छ र चौथो बुँदा रहेको छ सहमति नभए महान्यायाधिवक्तालाई लेखी पठाउने भन्ने चौथो बुँदामा रहेको छ। राष्ट्रिय सभाका सदस्य वामदेव गौतमले कुनै पदमा भएको व्यक्तिको नामको अगाडि सम्माननीय र माननीयको सट्टा श्री प्रयोग गर्न आग्रह गरेका छन्। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिले राखेको सुशासन प्रवर्धनका लागि राष्ट्रिय सदाचार नीतिको आवश्यकता विषयको छलफलमा भाग लिँदै गौतमले विदेशमा राष्ट्रपति होस् वा प्रधानमन्त्री उसको नामको अगाडि मिस्टर वा मिसेस मात्र चल्ने गरेको बताए। सांसद गौतमले भने, हामीले पाएको पदावधि हो माननीय, तर यसमा मेरो विरोध छ। अमेरिकामा जानुस् त दुईवटा शब्द छ, मिस्टर र Mrs. Mister President I am here, त्यस्तै मिसेस प्रेसिडेन्ट। यहाँ राजा थिए श्री 5 भनिन्थ्यो, अहिले हाम्रो यहाँ सम्माननीय, माननीय र योभन्दा पनि तल हाम्रै राष्ट्रिय सभाले के के बनाएको छ। नामको अघि एउटा मात्रै राखौँ श्री, श्रीमती पनि चाहिँदैन, पुरुषको निम्ति पनि हुन्छ, महिलाका निम्ति पनि हुन्छ। कहाँबाट ल्याएर बोकेर हिँडेको छ, हिँडेको छ। सम्माननीय भन्ने यहाँको शब्द हो, पुराना वेदमा लेखेको छ सम्माननीय, यो हाम्रो संस्कारसँग सम्बन्धित छैन। उनले प्रधानमन्त्रीले सुशासनको भाषण गर्न नपर्ने बताउँदै ऐनको मस्यौदा पठाए राष्ट्रिय सभाले तुरन्त पास गर्ने बताए। उनले सदाचार परिवारबाट विकास हुने बताउँदै मानिस जन्मिएर बोल्न थालेदेखि नै सुरु हुने बताए। राज्यको तर्फबाट सदाचार लागू गर्न खोजेको हो भने नीतिबाट नभई कानुन बनाएर लागू गर्न उनले आग्रह गरे। उनले भने सदाचार नीति सिकाउने हो भने पूर्व प्राथमिक तहको विद्यालयबाट सिकाउनु पर्छ, बच्चालाई आमा बुवाबाट सिकाउनु पर्छ, संसदबाट सिकाएर हुन्छ। सदाचार आचार व्यवहारसँग जोडिएको बताउँदै गौतमले सदाचारलाई कानुनसँग सम्बन्धित गर्न नहुने बताए। उनले भने नीति धेरै ठोस हुँदैन, सदाचार त आचरणसँग सम्बन्धित हो, यसलाई ल्याएर सरकारले कानुन जस्तै बनाएर लैजाने हो भने त्यो सम्भव हुँदैन। सदाचार भनेको राम्रो आचरण हो, त्यो कहाँबाट सुरु गर्ने? राज्यले लागू गर्ने हो भने कानुन बनाएर लागू गर्नुहोस्, कानुनभन्दा हल्का किसिमले लागू गर्ने हो भने नियम बनाउनुहोस्। लोकतन्त्र र सदाचार भनेको छ मान्छेले कसरी बुझ्ने? उनले सरकारले बनाएको राष्ट्रिय सदाचार नीतिको मस्यौदा नबुझिने गन्जागुल किसिमको रहेको पनि बताए। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले आफू धेरै बोल्ने भन्दा पनि काम गर्ने बताएका छन्। बिहिबार काठमाडौँ वडा नम्बर 8 को प्रशासनिक भवन उद्घाटन कार्यक्रममा बोल्दै प्रमुख शाहले सबैले भाषण भन्दा पनि काम गर्न जरुरी रहेको टिप्पणी गरे। प्रमुख शाहले कार्यक्रमहरूमा लामो सम्बोधन र भाषण गरेर समय लिने भन्दा पनि काममा समय दिनुपर्ने उल्लेख गरे। उनले भवन उद्घाटनमा ठूलो कार्यक्रम गरिरहनु नपर्ने पनि बताए। उनले 22 वर्षको मेहनतले सम्पदा शैलीमा वडा भवन बनाइएकोले आकर्षक देखिएको उल्लेख गरे। उनले पशुपति क्षेत्रका सडकहरू चाँडो र तीव्र गतिमा बन्दै जाने पनि विश्वास दिलाए। उनले विशेष गरी पशुपति क्षेत्र आफैमा सम्पदा क्षेत्र भएकाले वडा भवनको मुहार जस्तै सडक मैत्री, सम्पदा मैत्री सडक र घरहरूको मुहार फेर्ने चाहना रहेको पनि बताए। उनले सम्पदा मैत्री क्षेत्र, सम्पदा मैत्री सडक र घर तथा भवनहरू बनाउनको लागि काठमाडौँ महानगरले बजेट समेत व्यवस्था गरेको बताए। उनले सम्पदा क्षेत्रका घरहरू सम्पदा मैत्री शैलीमा हुँदा पर्यटकीय क्षेत्र अझ राम्रो देखिने पनि बताए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटी को पुनर्संरचना प्रक्रिया तत्काल अघि बढाइने बताएकी छिन्। स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा मन्त्री भट्टराईले सीटीईभीटीमा देखिएका समस्या हटाउन पुनर्संरचना आवश्यक रहेको बताएकी हुन्। बैठकमा चिकित्सा शिक्षाका कार्यक्रम सञ्चालन गर्ने कलेजहरूले लामो समयसम्म पनि सम्बन्धन स्वीकृति नपाएको सन्दर्भमा छलफल भएको थियो। सम्बन्धनमा ढिलाइबारे मन्त्री भट्टराईले भनिन्, सीटीईभीटी भित्र रोग छ, पुनर्संरचना गर्नु आवश्यक छ। पुनर्संरचनाको प्रक्रिया तत्काल अघि बढाइने उनको भनाइ छ। उनले सम्बन्धन स्वीकृतिको समस्या सम्बोधन हुने गरी पाठ्यक्रम परिमार्जन तथा गुनासो सुनवाई हुने गरी पुनर्संरचना प्रक्रिया अघि बढाइने बताइन्।
धारिलो हतियारबाट हत्या गरिएका धनुषाको मंगलपुरका भोगेन्द्र ठाकुरका आफन्तले शवसहित प्रदर्शन गरेका छन्। हत्यारालाई कारवाही गर्न माग गर्दै उनीहरूले शवसहित प्रदर्शन गरेका हुन्। हत्यारा पक्राउ नपरेसम्म शवको अन्तिम संस्कार नगर्ने उनीहरूको चेतावनी छ। गत सोमबार दिउँसो धनुषा धाम नगरपालिका 2 मंगलपुरका 45 वर्षीय ठाकुर र उनकी श्रीमती 40 वर्षीय श्यामु ठाकुरमाथि आक्रमण भएको थियो। टाउकोमा धारिलो हतियारले प्रहार गरेपछि भोगेन्द्रको घटनास्थल मृत्यु भएको थियो भने श्यामु गम्भीर घाइते भएकी छिन्। गम्भीर घाइते भएकी श्यामुको शरीरमा 47 वटा टाँका लागेको प्रहरीले जनाएको छ। उनको जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। ठाकुरको हत्या गरेको आरोपमा प्रहरीले स्थानीय सुर्जी देवी मुखिया, नागेश्वर मुखिया र मुकेश मुखियालाई नियन्त्रणमा लिएको छ। स्थानीय साहु शिवजी यादवले रिनी ठाकुरको हत्या गराएको आरोप लगाउँदै मिटर ब्याज पीडित संघर्ष समितिले शवसहित प्रदर्शन गरेका हुन्। मिटर ब्याज पीडितले साहु शिवजी यादव सहितलाई पक्राउ गरी कानुनी दायरामा ल्याउनु पर्ने माग गर्दै शवको तत्काल दाह संस्कार नगर्ने अडान राखेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। चीन र भारतले आपसी सीमामा रहेको विवाद हल गर्न र सीमावर्ती क्षेत्रमा शान्ति र स्थिरता कायम गर्ने सम्बन्धी वार्तालाई तीव्रता दिन सहमति गरेका छन्। नयाँ दिल्लीमा बुधबार बसेको सीमा सम्बन्धी वार्ताको 30औं चरणको छलफल मार्फत सो सहमति गरेका हुन्। उक्त बैठकमा दुवै पक्षले सीमामा रहेको खास समस्याहरूमा केन्द्रित हुन र एक अर्काका जायज चिन्तालाई सम्बोधन गर्ने विषयमा पुग्न पनि सहमति भएको बिहिबार विज्ञप्ति जारी गर्दै चीनको विदेश मन्त्रालयले जनाएको छ। सो बैठकमा कूटनीतिक र सैन्य च्यानलबाट कुराकानीलाई जारी राख्न, वार्ता गर्ने संयन्त्र निर्माणलाई बलियो पार्न, वार्ता प्रक्रियालाई तीव्रता दिँदै सीमा विवादलाई सकेसम्म छिटै सल्टाउन र आपसी सम्बन्धमा स्वस्थ र स्थिर विकासको प्रवर्धनमा जोड दिन पनि दुवै पक्ष सहमत भएका छन्। यता भारतको विदेश मामिला मन्त्रालयले पनि दुवै पक्षले विद्यमान समस्याको छिटै समाधान निकाल्ने गरी एलएसीमा अहिलेको अवस्थाको समीक्षा गर्ने बताएको छ। भारतको सर्वोच्च अदालतले अनुसूचित जाति र अनुसूचित जनजातिलाई उपश्रेणीहरूमा आरक्षण दिन सकिने बताएको छ। बिहिबार 7 न्यायाधीशको बीचमा सुनाइएको यस फैसलाको पक्षमा 6 र विपक्षमा 1 जना देखिएका थिए। यो सँगै सोही अदालतले अनुसूचित जाति र अनुसूचित जनजातिको आरक्षणमा उपश्रेणी बनाउन नसकिने भन्दै सन् 2004 मा गरेको निर्णय उल्टाइएको हो। सन् 2006 मा पन्जाब सरकारले एक कानुन पारित गरेको थियो, जस अन्तर्गत अनुसूचित जातिभित्रको आधा सिटमा दुई जातिलाई प्राथमिकता दिने प्रावधान थियो। यस अघिको कानुनमा अनुसूचित जातिभित्र आधा सिटमा आरक्षणको व्यवस्था थियो। यसलाई पन्जाब र हरियाणा उच्च अदालतले खारेज गरेका थिए। अनुसूचित जाति र जनजाति एउटै वर्गमा नआउने र राज्यले चाहेमा तथ्याङ्कका आधारमा उपश्रेणी बनाउन सक्ने प्रधान न्यायाधीश डीवाई चन्द्रचूड र न्यायाधीश मनोज मिश्रले फैसला गरेका हुन्। फैसलामा 4 जना न्यायाधीशहरूले सहमति जनाएका थिए भने न्यायाधीश बेला त्रिवेदीले मात्रै असहमति जनाएका थिए। इरानका सर्वोच्च नेता आयतल्लाह अली खामेनेईले हमासको राजनीतिक ब्युरो प्रमुख इस्माइल हनियाको हत्या गरेकोमा इजरायलमाथि सिधा हवाई आक्रमण गर्न आफ्ना सुरक्षा बललाई आदेश दिएका छन्। न्युयोर्क टाइम्सको रिपोर्ट अनुसार खामेनेई सहित अन्य शीर्ष इरानी अधिकारीले तेहरानमा हनिया हत्याको जवाब दिने कसम खाएका छन्। इरानका दुई सैन्य अधिकारी सहित यो विषयमा जानकारी दिन अन्य 3 अज्ञात इरानी अधिकारीलाई उद्धृत गर्दै न्युयोर्क टाइम्सले लेखेको छ, हनिया हत्या लगत्तै बोलाइएको राष्ट्रिय सुरक्षा परिषदको आपतकालीन बैठकमा खामेनेईले इजरायलमाथि आक्रमण गर्न निर्देशन दिएका छन्। हामीले आक्रमण गरेको स्थितिमा युद्ध फैलिन्छ, इजरायल वा अमेरिकाले इरानमा आक्रमण गर्छन्, त्यसैले आक्रमण र रक्षाको योजना पनि तयार गर्नु बैठकमा उनले भनेका थिए। इजरायलले अहिलेसम्म हनिया हत्याको विषयमा कुनै टिप्पणी गरेको छैन, तर उनको हत्या इजरायलले नै गरेको भन्नेमा लगभग निश्चित नै छ। टाइम्स अफ इजरायलका अनुसार इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले बुधबार साँझ राष्ट्रको नाममा सम्बोधन गर्दै चेतावनी दिएका थिए। हाम्रा चुनौतीपूर्ण दिन आउँदैछन्, तर कसम खाएको देश हरेक परिदृश्यका लागि तयार छ। हामी विरुद्ध कुनै पनि आक्रामकताले भारी मूल्य चुकाउनेछ। उनले हनियाको विषयमा भने केही उल्लेख नगरेको इजरायली मिडियाले लेखेका छन्।